शिक्षा नियमावली 2059 मा रहेको विभिन्न परिषदहरूमा तथा विभिन्न केन्द्रहरूमा अध्यक्ष, सदस्य, सचिव र तिनीहरूको पदावधि सहित सङ्ख्या कतिजना हुन्छ भन्ने कुरा हामी विस्तृत रूपमा सूत्रसहित सम्झिनेछौँ। हेर्नु है त, विशेष शिक्षा परिषद भनेको 12 सदस्य। कसरी सम्झिने? विशेष भनेको बीबाट सुरु भएको छ, त्यही भएर बीबाट 12 है, ब र बीबाट 12, जहाँ विशेष आउँछ त्यहाँ 12 हुन्छ। त्यसै गरी शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक भनेको सही, त्यहाँबाट 16। र त्यसै गरी अनौपचारिक शिक्षा परिषद छ, अबाट 18। र तिनीहरूमा जहाँ जहाँ परिषद आएको हुन्छ, जहाँ जहाँ चाहिँ परिषद आएको हुन्छ त्यहाँको चाहिँ शिक्षा मन्त्री जहिले पनि को हुन्छ, त्यहाँको अध्यक्ष को हुन्छ भन्दा जहिले पनि शिक्षा मन्त्री हुन्छ वा राज्य मन्त्री हुन्छ है। जहाँ जहाँ परिषद आएको हुन्छ त्यहाँ चाहिँ अध्यक्ष हुन्छ राज्य मन्त्री वा शिक्षा मन्त्री। त्यसै गरी जहाँ जहाँ जिल्ला प्रमुख हुन्छ त्यहाँनिर चाहिँ जहिले पनि इकाइ प्रमुख चाहिँ सदस्य सचिव भएर आएको हुन्छ। यो यस्तै यस्तै कुराहरू पनि फेरि हामी डिस्कस गर्नेछौँ। अब फेरि मेन मुद्दातिर जाउँ है त। सुरुमा छ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति र माध्यमिक शिक्षा उत्तीर्ण समन्वय समिति। यिनीहरू सुन्दा उस्तै सुने पनि यसमा परीक्षा यो विभिन्न कुराहरूमा चाहिँ यसका दायराहरू फरक छन्। यसको परीक्षा नै गराउनेको चाहिँ अध्यक्ष हुन्छ मन्त्रालयको सचिव, हेर्नुहोस् है, मन्त्रालयको सचिव। त्यस्तै गरी यो दूर शिक्षा समितिको पनि अध्यक्ष मन्त्रालयको सचिव नै हुन्छ, दुईजनाको सम्झिँदै गर्नु होला। त्यसै गरी यसको सदस्य सचिव हुन्छ परीक्षक नियन्त्रक र सदस्य सङ्ख्या हुन्छ 9 जना, 2 जना मनोनित हुने हो र पदावधि हुन्छ 3 वर्ष। कसको? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति, यसको समन्वय समिति भयो। परीक्षा समितिमा चाहिँ मन्त्रालयको सचिव हुन्छ अध्यक्ष, जहाँ मन्त्रालयको सचिव हुन्छ त्यहाँ चाहिँ दूर शिक्षाकोमा पनि मन्त्रालयकै सचिव हुन्छ अध्यक्ष है। त्यसै गरी भनेको यसमा सदस्य सङ्ख्या चाहिँ 9 जना हुन्छ, परीक्षा नियन्त्रक कार्यालयको नियन्त्रक हुन्छ है। अब यो समन्वय समितिमा चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ, प्रमुख जिल्ला अधिकारी जहाँ आउँछ त्यहाँ चाहिँ इकाइ प्रमुख आउँछ र सदस्य सङ्ख्या भनेको 3 जना हुन्छ र अन्य सदस्य को हुन्छ 2 जना बाहेक भन्दा जिल्ला प्रहरी कार्यालयको प्रमुख हुन्छ है। त्यसै गरी मान्यता र सक्षमता, जस्तै कोही मान्छे इन्डिया वा कुनै अस्ट्रेलिया गएर पढेर आएको छ भने त्यसलाई चाहिँ नेपाल आए पछाडि त्यसको चाहिँ सर्टिफिकेट चाहिँ भ्यालिडिटी गर्नको लागि चाहिँ त्यसको चाहिँ इक्विभ्यालेन्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कसले गर्छ भन्दा उच्च शिक्षा तथा शैक्षिक जनशक्ति केन्द्रले चाहिँ, शैक्षिक व्यवस्थापन केन्द्रले चाहिँ गर्ने गर्छ यो, जसमा चाहिँ अध्यक्ष चाहिँ को हुन्छ भन्दा मन्त्रालयको सहसचिव हुन्छ। त्यसै गरी सदस्य सङ्ख्या हुन्छ, सदस्य सचिव हुन्छ महानिर्देशक पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रको नै महानिर्देशक किन भन्दाखेरि किनकि यो पाठ्यक्रम भनेको यो चाहिँ परीक्षासँग सम्बन्धित छ नि त, त्यही भएर चाहिँ सम्झिनको लागि चाहिँ यो सम्झिनु है त। सदस्य सङ्ख्या हुन्छ 5 र पदावधि भनेको चाहिँ यसमा मेन्सन गरेको छैन र यसलाई कसरी सम्झिने भन्दाखेरि माबाट मान्यता, माबाट मन्त्रालयको सह।